बोल्नु त बोलिहाल्छ।
टाइम लाग्ला।
अब त पुरै रहेछ ब्याङ्कको। पल्टन जाने गरेको है, फोन गरेको गयो उतातिर।
4 बजे जिङ्गोल।
7 बजे हजार।
हाल्नु पऱ्यो भने त आइसक्यो।
ए हनुमान ढोका हो। अब आँखा चिम्लेर आयो होला, यहाँ सबै मान्छेले हेरेर आँखा चिम्लेर। हनुमान ढोका हो, हनुमान ढोका।
बालको मुस्ते मसाली।
15 बजे पछाडि किन गएर भित्र छिर्ने हो?
चन्द्रपुरा।
मान्छे पछाडि है, अब हामीले आऊ भनेर आउँदैन, भगवान् त भगवान् आएको आएछ। हिँड्दै हिँड्दै आउने हो, चाङ्गुबाट मूलपानी, गोकर्ण, बौद्ध, जोरपाटी हुँदै आउने हो। यो पहिला पहिला हुँदा हुँदा घ्याम्पै टाँस्ने अहिले। यसको पनि बिहा गर्नु पऱ्यो, घ्याम्पो गर्ने कुरा गर्नु। ल, यो मान्छेहरू पछाडि पछाडि। मैले देखाएर पो ए, यहाँ घ्याम्पोमा जानु पार्ने जान्छ नि, फोटो खिच्न आयो।
ये सेल्फी वाला हो क्या?
नारायण भगवान् चाहिँ यो देश छोडेर बाहिर जान्छ भन्ने एउटा कथन छ। त्यही कथन अनुरूप चाङ्गु नारायण भगवान् आज चाहिँ यो चाङ्गुबाटै पैदल सवारी भएर सवारी भइसकेपछि सानो गौचरणमा एउटा विशेष पूजाआजा हुन्छ र साथसाथै जमलको पातीमा पनि चाङ्गु नारायणको विशेष पूजाआजा गरेपछि सार्जङ गुल्मको जुन हाम्रो यो गुर्जुको पल्टन जुन जात्रा संस्कृति परम्परा ढालिरहेको छ, उहाँहरूले चार तोपको सलामी दिएपछि चाङ्गु नारायण भगवान् चाहिँ जमलबाट काठमाडौँ भित्री सहरमा चाहिँ प्रवेश गर्छ र प्रवेश गरेको क्रममा चाहिँ जुन यो अब लिच्छवीकालीन यो जात्रा हो, परापूर्वकालमा चाहिँ, परापूर्वकालभन्दा पनि अब 20-30 वर्ष अगाडि यो जुन चाङ्गु नारायण आउने बाटोमा चाहिँ ठाउँ ठाउँमा यो माटोको भाँडाकुँडाहरू फुटाउने प्रचलन रहिआएको थियो। जस्तै अहिले पनि तपाईँको ठिमी भक्तपुरमा चाहिँ यो फुटाउने गर्छ र साथसाथै जुन चाङ्गु नारायण आउने बाटो चाहिँ तपाईँको चाङ्गुबाट झरेर भद्रवास, त्यसै गरी आलापोट, आलापोटबाट मूलपानी, गोकर्ण, अनि गोकर्णबाट बौद्ध, जोरपाटी बौद्ध हुँदै तपाईँको सानो गौचरणमा आइपुग्छ। र त्यस स्थानमा चाहिँ पहिला पहिला चाहिँ अब गोकर्णदेखि नै यो माटोको भाँडाकुँडा फुटाउने प्रचलन चाहिँ रहेको थियो। अब यो काठमाडौँ भेगमा प्रवेश गरिसकेपछि जमल, त्यसै गरी हाम्रो कुनाटोल, असन, बालकुमारी, मच्छिन्द्र बाल, इन्द्रचोक, मखन, दोबाटो र यो हनुमान ढोकामा चाहिँ यो माटोको भाँडाकुँडा फुटाउने प्रचलन थियो। र साथसाथै अहिले कस्तो भयो भन्दाखेरि यो लोपोन्मुख जात्रा भन्नुको कारण चाहिँ अहिले आएर तपाईँको यो माटोको भाँडाकुँडा फुटाउने चाहिँ परम्परा बन्द भइसकेको छ। र विगत 32 वर्षदेखि लिएर मैले यो माटोको भाँडाकुँडा फुटाउने आफ्नै जमर्कोले यो माटोको भाँडाकुँडा फुटाएर हाम्रो धर्म संस्कृति परम्परा बचाउने चाहिँ प्रयास गरिरहेको छु। र यो माटोको भाँडाकुँडा फुटाउने कारण चाहिँ के भन्दाखेरि चाँगुनारायण भगवान् चाँगुबाट यो अब म देश घुमेर आउनु पऱ्यो, यही ठाउँमा मात्रै कति बस्ने भनेर घुम्न आउँदाखेरि यो हनुमान ढोकामा पुगेपछि एउटा तान्त्रिकले ओ भगवान् विष्णुले यो ठाउँ छोडेर जान लाग्यो, अब देशमा अपशकुन हुन्छ भनेर चाहिँ त्यो अपशकुन हुनुभन्दा पनि पहिला म यो देउतालाई आफै रोक्छु भनेर तान्त्रिकले आफैले माटोको भाँडा प्रकट गरेर चाँगुनारायणलाई माटोको भाँडा फुटाएर चाहिँ अपशकुन देखाएपछि अब म यो ठाउँबाट छोडेर जानु भएन, म कहाँ जाउँ भनेर भनेपछि यहाँ ऊ बेला मल्लकालीन समयमा राजालाई नै भेटेर अब राजासँग एउटा बाचा के गर्यो भन्दाखेरि प्रत्येक वर्षमा म दुईचोटि तिम्रो दरबारमा आउँछु, तिमीले मलाई स्वागत गर्नुपर्छ भनेर भनेपछि यो तलेजु भवानीभित्र लगेर जुन अहिले हाम्रो दसैँ घर र नागपोखरी छ त्यस स्थानमा चाहिँ चाँगुनारायणको प्रशस्त यो एउटा दरबार जस्तो मन्दिर बनाएर चाहिँ त्यहाँ राख्ने प्रचलन थियो। र यो चाँगुनारायण यहाँ आइपुगेपछि यो माटो घारा फुटाउँछ र साथसाथै जीवित देवी कुमारी माता चाहिँ यहाँ आउनु भएर जीवित देवी कुमारी माताको प्रत्यक्ष नजरमा यो चाँगुनारायणलाई लसकुस गरेर हाम्रो भोटे ताल्चा अथवा माता दिएर यो तलेजुका मूल पुजारीहरूले विशेष पूजाआजा गरेर कुमारी माताको प्रत्यक्ष नजरमा चाहिँ पूजाआजा गरेर तलेजु भवानी मन्दिर प्राङ्गण स्थित यो दसैँ घर अगाडि लगेर त्यहाँ पनि एउटा विशेष पूजाआजा हुन्छ। र त्यहाँ पुगेपछि तपाईँको कस्तो हुन्छ भन्दाखेरि त्यहाँ पूजाआजा सकिएपछि मूल चोकमा हामीले शिवरात्रिमा आगो बाले जस्तै गरेर त्यहाँ पनि त्यो आगो बाल्ने प्रचलन छ। र त्यहाँको आगोको ज्वाला जसरी अहिले हामीले यो धुवाँ देखाइरहेका छौँ त्यो धुवाँ चाहिँ चाँगुको डाँडाबाट देख्छ भनेर जनविश्वास रहिआएको छ। र अहिले जुन आजको दिनमा जुन स्वस्थानी व्रत कथामा चाँगुनारायण बाहिर आएपछि चाँगुनारायणका सम्पूर्ण ऊ बेला चाहिँ अब भक्तजनहरू अहिले चाहिँ कसो छ मलाई थाहा भएन, ऊ बेला चाहिँ सबै चाहिँ चाँगुका परिवारहरू चाहिँ ढोकै प्यासै बसिरहेको छन्। र यो हनुमान ढोकामा आगो बालेर यो आगोको मुस्लो धुवाँ देखेपछि चाहिँ तपाईँको यो उहाँहरूले पानी खान्छ र उहाँहरूले खानेकुरा खान्छ भन्ने चाहिँ यो अहिलेसम्म पनि रहिआएको छ। र भित्र लगेर मैले भनिहालेँ, भित्र आगो बालिसकेपछि यो चाँगुबाट देख्नुपर्छ। र ऊ बेलामा जुन यो गणतन्त्र आउनु अगाडि 2064 अगाडि चाहिँ यो जुन चाँगुनारायणका तिनवटा कलश, लक्ष्मीनारायण सरस्वतीको प्रतीक जुन कलश, त्यो चाहिँ राजा कहाँ लगेर राजालाई छवि दर्शन गराउने अथवा आफ्नो अनुहार दर्शन गराउने भन्ने परम्परा रहिआएको छ। र राजा कहाँ लगिसकेपछि तपाईँको यो शोभा भगवती स्थित भचाखुसीमा जुन निर्मल तीर्थ भन्छ त्यहाँ लगेर चाँगुको यो जल सेलाइसकेपछि चाहिँ यो जात्रा सम्पन्न हुने र चाँगु नारायणभित्र गएपछि माधव नारायणको जात्राको रूपमा भगवान् विष्णुले माधव नारायणको रूप लिएर यो स्वस्थानी व्रत कथामा देश भ्रमण गर्ने चाहिँ गरिआएको छ। यस्तै युवा विश्व हिन्दू महासङ्घको अध्यक्ष तथा यहाँको स्थानीय बासिन्दा। ए मन्दिर अगाडि त्यसो हो, होइन?